आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजभन्दा ठिक 72 वर्ष अगाडि दोस्रो विश्वयुद्धले थिलथिलो भएको विश्वको स्वास्थ्य स्थितिलाई सुधार गर्दै स्वास्थ्य अधिकारलाई सुनिश्चित गर्ने ध्येयले स्थापित विश्व स्वास्थ्य संगठन WHO को स्थापना दिवसको यस अवसरमा सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। कोभिड-19 महामारीको यस परिस्थितिमा नर्स र मिडवाइफहरूलाई सहयोग गरौँ भन्ने नाराका साथ मनाउन लागि विश्व स्वास्थ्य दिवस 2020 ले नर्स, मिडवाइफ लगायत सम्पूर्ण चिकित्सा कर्मीहरूको महत्त्वलाई अझ बढावा दिएको छ। मानव जातिकै अस्तित्वमाथि धावा बोलिरहेको यो महामारी विरुद्धको लडाईँको अग्रमोर्चामा रहेर सम्पूर्ण स्वास्थ्य कर्मीहरूले अदम्य साहस र उत्साहका साथ मानव स्वास्थ्य रक्षाका खातिर गरिरहनु भएको अमूल्य योगदानप्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सरकारको तर्फबाट चिकित्सा कर्मीहरूलाई सुरक्षा सामग्री बिना काम गर्ने परिस्थितिको सिर्जना हुन दिँदैनौँ। कोभिड-19 को बेला सरकारी, निजी वा गैर सरकारी सबै क्षेत्रमा कार्यरत चिकित्साकर्मी, चिकित्सामा संलग्न सबैलाई 100% सम्म अतिरिक्त भत्ता उपलब्ध गराउने र रु 25 लाखसम्मको बिमाको व्यवस्था गर्ने निर्णय नेपाल सरकारले गरिसकेको छ। त्यसैगरी देशभरि छरिएर रहनुभएका 52,000 भन्दा बढी महिला स्वास्थ्य स्वयंसेविका दिदी बहिनीहरू, जसले नेपालको स्वास्थ्य स्थिति सुधार्न अत्यन्त ठूलो योगदान दिनुभएको छ, उहाँहरूलाई कोभिड-19 सम्बन्धी चेतना अभिवृद्धि गर्ने अभियानमा संलग्न हुन नेपाल सरकार हार्दिक आह्वान गर्दछ। यस अभियानमा संलग्न महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई थप 1500 रुपियाँ प्रोत्साहन स्वरूप उपलब्ध गराउने निर्णय समेत नेपाल सरकारले गरिसकेको छ। यस विषम परिस्थितिमा कोभिड-19 रोग फैलिन नदिन लकडाउनको विकल्प छैन। विभिन्न देशबाट स्वदेश फर्कनुभएका आम दाजुभाइ तथा दिदीबहिनीहरूले सरकारले निर्धारण गरेको क्वारेन्टाइनमा बसी गर्नुभएको सहयोगको लागि हार्दिक धन्यवाद दिँदै आगामी दिनमा समेत यहाँहरूको निरन्तर सहयोगको अपेक्षा गर्दछौँ। क्वारेन्टाइनमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूले जाँच गराई कोभिड-19 संक्रमण नभएको निश्चित गरेर मात्र आआफ्नो घरमा जानुहुनेछ। यस्तो संवेदनशील परिस्थितिमा आम सञ्चार क्षेत्रको भूमिका विशेष र महत्त्वपूर्ण रहने भएकोले कोभिड-19 सम्बन्धी जानकारी, खोजमूलक, वस्तुपरक र वास्तविक सूचनाको प्रभावकारी र विश्वसनीय सम्प्रेषणले मात्र समाजमा सकारात्मक योगदान पुर्याउनेछ। यस कार्यका लागि सम्पूर्ण सञ्चारकर्मी मित्रहरूबाट रचनात्मक सहयोगको अपेक्षा गर्दछु। हाल नेपाल कोभिड-19 संक्रमणको दोस्रो चरणमा प्रवेश गरेको छ। अझै थप संक्रमण हुन नदिन आम जनसमुदाय, तिनै तहका सरकार र सम्बद्ध सम्पूर्ण सरोकारवालाहरूलाई थकाइ नमारिकन निरन्तर खट्न, जुट्न र एकताबद्ध प्रयास गर्न हार्दिक अपिल गर्दछु। कथम कदाचित कोभिड-19 को महामारी फैलिएर बिरामी हुने स्थिति र अस्पतालमा उपचार गर्नुपर्ने स्थितिको सिर्जना भए बिरामीको उपचारका लागि काठमाडौँ उपत्यकाभित्र 5वटा र उपत्यका बाहिर 13वटा गरी 18वटा कोभिड-19 विशेष अस्पताल तयार गरिएको छ। त्यहाँ कार्यरत चिकित्साकर्मीहरूले उच्च मनोबलका साथ उपचार तथा स्वास्थ्य सेवा दिने प्रबन्ध मिलाइएको छ। यस्तो बेलामा कार्यरत चिकित्साकर्मीहरूलाई उचित बसोबासको प्रबन्ध गरिएको छ। बिरामीको उपचारमा कुनै कमी हुन नदिन सरकारी तथा निजी क्षेत्रका सम्पूर्ण अस्पताल, चिकित्सक, नर्स, मिडवाइफ लगायत स्वास्थ्य कर्मीहरू अहोरात्र खटिरहनु भएकोमा पुनः आभार व्यक्त गर्दछु। विश्व स्वास्थ्य दिवस 2020 को उपलक्ष्यमा नर्स र मिडवाइफहरूलाई मात्र होइन, सम्पूर्ण चिकित्साकर्मीहरूलाई समेत सबैले सहयोग गरौँ। उहाँहरूको मनोबल उच्च राख्न हामी सबै जुटौँ। महामारी रोकथाम र नियन्त्रणमा सहयोग गर्नुहुने विभिन्न सङ्घ संस्था, व्यवसायी, समाजसेवी, राष्ट्रसेवक, सुरक्षाकर्मी, आम जनसमुदाय, नेपाल सरकार, सम्पूर्ण पार्टीहरू र सम्बद्ध जनसङ्गठनहरू प्रति स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र मेरो व्यक्तिगत तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।